आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई नेपाली हरर 369 युट्युब च्यानलमा। आजको यो नयाँ एपिसोडमा पनि निकै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म सुरेश तामाङको नमस्कार। मेरो घर भने काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिकामा पर्छ, तर हाल आएर म चाहिँ विगत एक वर्षदेखि साउथ कोरियामा बस्दै आएको छु। आज मैले पनि यो च्यानलको माध्यमबाट मेरो आफ्नै भोगाईमा रहेको एकदमै डरलाग्दो सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। यो मेरो घटना आजभन्दा 3 वर्ष अगाडिको मात्र हो। केही वर्ष पर्खिनु है माया, म तिमीलाई पनि जापान लान्छु भनेर जापान गएकी मेरो मुटु भन्दा पनि प्यारो गर्लफ्रेन्डले जापान गएको एक वर्षपछि मलाई ब्रेकअप दिएपछि म आफैमा अर्ध पागल जस्तै भइसकेको अवस्था थियो। नयाँ दुनियाँ, नयाँ परिवेश अनि नयाँ जीवन शैलीसँगै उनले नयाँ जीवन साथी पनि पाएपछि मलाई पीडाभित्र डुबाएर जाने निष्ठुरीलाई के थाहा हुन्छ र उनले मलाई जहाँ छोडेर गएकी थिइन् म त्यहीँ थिएँ। मलाई जस्तो छोडेर गएकी थिइन् म त त्यस्तै नै थिएँ। धेरै महिनापछि म बल्ल तल्ल केही हदसम्म आफैभित्र सम्हालिन थालेपछि मैले काठमाडौँ गएर कोरियन भाषा पढ्ने सोच बनाए। तर काठमाडौँमा मेरो आफ्नो आफन्त कोही पनि थिएन। त्यही भएर म एक्लै भए पनि काठमाडौँमा बसेर कोरियन भाषा राम्रोसँग पढेर म पनि कोरिया गएरै छोड्छु भनेर केही टुक्रा जमिन बेचेर मलाई पैसा दिनु भनी मैले आमा बाबालाई भने। मेरो कुरालाई आमा बाबाले पनि सहजसँगै स्वीकार्नु भएर थोरै जग्गा बेच्नु भएर मलाई 2 लाख पैसा दिनुभयो। म एक्लैको लागि काठमाडौँमा केही काम नगरी बस्नु र पढ्नु 2 लाख पैसा मेरो लागि काफी थियो। मेरो हातमा 2 लाख पैसा परेपछि मैले अनलाइनमा डेरा खोज्न सुरु गरे। फेसबुकमा हेर्दै जाँदा नयाँ ठिमी भक्तपुरमा 2वटा रुम अनि एउटा किचन भाडामा लिँदाखेरि ग्यास सिलिन्डर, ग्यास चुल्हासँगै 2वटा लो बेड अनि सानो दराज पनि फ्रीमा युज गर्न पाउने विज्ञापन मैले देखेँ। त्यो विज्ञापनमा दिएको मोबाइल नम्बरमा कल गरेर बुझ्दाखेरि एकजना नेवार अङ्कलले फोन उठाउनु भएर रुम हेर्न आउनु भन्नुभयो। भोलिपल्ट बिहानै आमा बाबासँग बिदा मागेर म पनि घरबाट काठमाडौँतिर बाटो लागे। भक्तपुरमा पुगेर रुम हेर्दाखेरि मलाई पनि ठिकै लाग्यो। भाडामा रुम लिँदाखेरि 2वटा लो बेड अनि सानो दराजसँगै किचनमा ग्यास सिलिन्डर अनि ग्यास चुल्हा पनि आउने भएपछि अरू सामानहरू किन्ने झन्झट पनि गर्नु पर्थेन। मेरो विचारमा त्यो सबै सामानहरू भाडा नतिरिकन गएको मान्छेहरूको थियो होला, तर त्यो सामानहरू जो सुकैको भए तापनि मलाई त्यसमा के सरोकार थियो र? त्यसैले म एक्लैको लागि भए पनि त्यो 2वटा रुम अनि एउटा किचन मैले भाडामा लिएँ। तर त्यो घर चाहिँ भने अलिक पुरानो अनि 2.5 तलाको मात्र थियो। मैले लिएको रुमहरू भने सबैभन्दा तल्लो तलामा पर्थ्यो। माथिको 1.5 तलामा भने घर धनीहरू आफै बस्ने गर्दो रहेछ। बेलुकी 5 बजेतिर नयाँ ठिमी चोक आसपासबाट ओढ्ने ओछ्याउने र सिरानीहरू किनेर ल्याइसकेपछि आफू सुत्ने बेडहरू पनि लगाइसकेर मैले रुमहरू सरसफाई गर्न थाले। हेर्दा हेर्दै रात पनि परिसकेको हुनाले गर्दा राति 7:30 बजेतिर होटलमा खाना खाएर पहिलो रात त्यो नयाँ रुममा म एक्लै सुत्न थाले। केही बेर मोबाइल हेरेर राति 9 बजेतिर म निदाउने कोसिस गर्न थाले। असारको महिना हुनाले गर्दा बाहिर झमझमी पानी परिरहेको थियो अनि गल्लीको कुकुरहरू भुकेको आवाज पनि चारैतिर गुन्जिरहेको थियो।
लगभग राति 10 बजेतिर म आनन्दसँग निदाइहालेछु, तर मध्यरात भएपछि सपनामा एकजना केटी मान्छे मुखबाट पुरा फिजै फिज निकाल्दै म सुतेको रुमको ढोका अगाडि उभिरहेको देखे। त्यस्तो डरलाग्दो सपना देखे लगत्तै मलाई त ऐठन पो हुन थाल्यो। मेरो दिमागले पनि काम गरिरहेको छ अनि मेरो कानले पनि सुनिरहेको थियो, तर मेरो पुरा शरीर भने हलचल पनि गर्न सकिरहेको थिएन। अनि मेरो छातीमाथि कोही बसेर मेरो गला दबाइरहेको छ जस्तो गरेर मलाई सास फेर्न पनि अति नै कठिन भइरहेको थियो। बल्ल बल्ल त्यो ऐठनबाट फुत्केर म जुरुक्क उठेर बेडमा बसेपछि सिरानी मुनि भएको मोबाइल निकालेर हेर्दा रातको 11 बजेर 50 मिनेट गएको रहेछ। त्यसपछि पानीको बोतल टिपेर कलकली पानी पिएर म टोयलेट गएँ। तर जब म रुमबाट निस्किएर टोयलेटभित्र पस्ने बित्तिकै मेरो रुमभित्र कुनै छोरी मान्छे हाँसेको आवाज मैले सुने। त्यो आवाज कुनै मेरो कानको भ्रम भने बिल्कुल थिएन, किनकि त्यो आवाजलाई मैले 3 पटकसम्म टोयलेटभित्रबाट सुनेको थिएँ। जब म टोयलेटबाट रुमभित्र आएँ त्यहाँ मेरो रुमभित्र भने कोही पनि थिएन, तर त्यति बेला मेरो रुमभित्र एक किसिमको छोरी मान्छेको सुगन्ध जताततै फैलिरहेको थियो। तर मैले सोचे सायद नयाँ ठाउँ भएर होला नराम्रो सपना देखेको अनि मलाई यस्तो लाग्न थालेको। यस्तै यस्तै कुराहरू सोच्दै म फेरि पनि ढल्किन थाले। अब भने पानी पर्न पनि बन्द भइसकेको थियो, तर गल्लीको कुकुरहरू भने अझै पनि निरन्तर भुकि नै रहेको थियो। म पनि निरन्तर आँखा बन्द गरेर निदाउने कोसिस गरिरहेको थिएँ, तर त्यो सपनामा देखेको मुखबाट फिजै फिज निकालेर म सुत्ने रुमको ढोका अगाडि उभिरहेको केटी मान्छे झलझली मेरो आँखाभरि आइरहेको थियो। तर रातको करिब 12:30 बजेतिर तल भर्याङबाट हिँड्दै हिँड्दै कोही मान्छे माथि गइरहेको जस्तो आवाज मैले सुन्न थाले। माथि घर बेडीहरू भने त्यति बेला सुनसान अनि चकमण्ड थियो, तर त्यो भर्याङबाट कोही मान्छे माथि गएको जस्तो आवाज आएको केही बेरपछि अचानक घर बेडीहरू उठेर एक आपसमा हो हल्ला गर्न थाल्यो। मैले कान थापेर सुन्दाखेरि उहाँहरू आफ्नो नेवारी भाषामा हल्ला खल्ला गरिरहनु भएको थियो। त्यही भएर उहाँहरूको कुरा त मैले त्यति बेला बुझ्न सकिरहेको थिइनँ, तर उहाँहरूको खैला बैला अनुसार मेरो विचारमा उहाँहरूले केही डरलाग्दो कुरा देख्नु भएको हुनुपर्थ्यो। केही बेरपछि उहाँहरूको खैला बैला शान्त भएपछि म पनि निदाएछु। भोलिपल्ट बिहान उठेर म कोटेश्वरमा गएर कोरियन भाषाको क्लास पनि जोइन गरे। त्यो दिनबाट मैले बिहानीको खाना भने नजिकै भएको होटेलमा खान थाले अनि रातिको खाना भने आफैले रुममा बनाएर खाने गर्थे। तर दोस्रो रात पनि करिब राति 11 बजेतिर किचनमा भाँडाकुँडाहरू बजेको आवाज आउन थाल्यो। सायद किचनमा मुसा आयो होला भनेर मैले खासै वास्ता गरिन, तर धेरै बेरसम्म पनि किचनबाट त्यही आवाज आइ नै रहेपछि अल्छी मान्दै मान्दै म उठेर किचनमा जाँदाखेरि किचन एकदम सुनसान थियो अनि त्यहाँ कोही पनि थिएन। त्यसपछि म फेरि आफ्नो बेडमा आएर चुपचाप लागेर ढल्किन थाले। यो दोस्रो रात पनि जब म गहिरो निन्द्रामा डुबेपछि सपनामा मान्छेहरूले मेरो लासलाई बाँसमा बोकेर हिँडिरहेको थियो अनि म भने रुँदै रुँदै मेरो आफ्नै लासको पछि पछि दौडिरहेको थिएँ। त्यसरी म आफै मरेको सपना देखेर म झसङ्ग भएर बिउझँदाखेरि मेरो पुरा शरीर पसिना नै पसिनाले भिजिसकेको थियो। मैले झ्यालको पर्दा खुल्ला नै राखेको हुनाले गर्दा झ्यालबाट बाहिरको हल्का उज्यालो प्रकाश मेरो रुमभित्र भित्र छिरिरहेको थियो। असारको महिना भएको हुनाले गर्दा गर्मी पनि धेरै थियो। म जुरुक्क उठेर सरासरी टोयलेट गएर आएपछि अलिक शीतल हुन्छ कि भनेर रुमको ढोका आधा खुल्ला राखेर म ढल्किन थाले। तर जब म फेरि पनि निदाउन लागेको मात्र थिए, मेरो रुमको ढोकालाई कसैले बिस्तारै तान्दै बन्द गरेको जस्तो आवाज आउन थाल्यो। त्यति बेला हावाले ढोका धकेलिरहेको छ भनौँ भने पनि त्यति बेला झ्यालबाट एक रत्ती पनि हावा चलिरहेको थिएन। तर जब मैले ढोकातिर मुन्टो फर्काएर हेरे तब मेरो त सातो पुत्लो उडेर गयो, किनकि ढोकाको छेउमा लामो लामो नङ्ग्राहरू भएको डरलाग्दो हातले समाएर ढोकालाई बिस्तारै तानिरहेको मैले देखेँ। त्यसपछि म अत्तालिँदै बेडबाट जुरुक्क उठ्ने बित्तिकै त्यो डरलाग्दो नङ्ग्राहरू भएको कालो हात पनि त्यहाँबाट आफै विलिन भएर गयो। मैले त्यसरी आधा खुल्ला राखेको मेरो रुमको ढोका अब भने बन्द हुनलाई 4 इन्ची मात्र बाँकी थियो। त्यसपछि मैले डराउँदै डराउँदै ढोका थुनेर लक गरेर म ढल्किन थाले। डरले गर्दा मेरो मुटु पनि तीव्र गतिमा धड्किरहेको थियो। नेवारहरूको घरमा ख्याक हुन्छ, तर ख्याकसँग खासै डराउनु पर्दैन भन्ने कुरा मैले सुनेको थिएँ। सायद ख्याक नै होला भनेर मैले आफूलाई सम्हाल्दै सुत्न थाले। तर बिहानीको 3 बजेतिर पनि त्यो मेरो रुमको ढोकामा एकजना केटी मान्छे मुखबाट सेतो फिजै फिज निकालेर लडिरहेको सपना मैले फेरि पनि देखेँ। त्यसपछि त खै किन हो मलाई पटक्कै निन्द्रा पनि लागेन। बिहान 6 बजे उठेर कोरियन भाषाको क्लास लिन भनी रुमबाट निस्कँदै गर्दा घरबेडी अङ्कलसँग घरको गेटमा भेट भएपछि उहाँले मलाई भन्नुभयो, ए बाबु यता सुन न, अस्ति पनि मैले तिमीलाई भन्न बिर्सेछ है, तिम्रो नागरिकताको फोटोकपी गरेर मलाई ल्याइदेऊ न है। हुन्छ अङ्कल, म भरे ल्याइदिन्छु भनेर म पनि त्यहाँबाट बाटो लागे। मनभित्र अनेकौं कुराहरू खेलाउँदा खेलाउँदै म चढेको बस पनि कोटेश्वर पुगेको पत्तो नै भएन। कोरियन भाषाको क्लास सकेर म आफ्नो रुममा फर्केर आए। त्यसपछि होटेलमा गएर बिहानीको खाना खाँदै गर्दा मेरो बाबाले मलाई कल गर्नुभयो। बाबालाई मैले सबै कुराहरू ठिकै छ, पिर गर्नु पर्दैन भनेर फोन राखिदिए। होटेलमा खाना खाएको पैसा तिरेर म आफ्नो रुमभित्र जाँदाखेरि मेरो रुमभित्र अचम्म लाग्दो तरिकाले मगमगी छोरी मान्छेले लगाउने पर्फ्युमको सुगन्ध फैलिरहेको थियो। कोरियन भाषाको बुक पढेर जसोतसो दिन पनि बितेर गयो। साँझ परेपछि मैले खाना बनाउन सुरु गर्न थाले। तर जब बेलुकी 7 बजेतिर मैले किचनमा बसेर खाना खाँदै गर्दा अर्को रुमबाट कुनै छोरी मान्छे गुनगुनाएको आवाज आउन थाल्यो। म एक्लो मान्छेको लागि एउटा रुम नै काफी भएको हुनाले गर्दा त्यो अर्को रुममा भने मैले केही पनि राखेको थिइनँ। तर त्यही खाली रुमबाट केटी मान्छे गुनगुनाएको आवाज आउन थालेपछि हतार हतार खाना खाइसकेर त्यो रुमको ढोका खोलेर हेर्दा रुम एकदम सुनसान थियो, त्यहाँ कोही पनि थिएन। त्यसपछि खाना खाएको भाँडाकुँडाहरू धोइसकेपछि मोबाइल चलाउँदै म आफ्नो बेडमा ढल्किन थाले। केही बेरपछि आकाश गडाङ गुडुङ गर्दै दर्कने पानी पर्न थाल्यो। दर्कने पानीको आनन्द लिँदै म पनि मस्तसँग निदाउन पुगेछु। तर आधा रातमा मैले फेरि पनि त्यही नराम्रो सपना देखे। सपनामा मेरो लासलाई मान्छेहरूले बाँसमा बोकेर लाँदै थियो अनि म चाहिँ रुँदै रुँदै मेरो लासको पछि पछि दौडिरहेको थिएँ। त्यो मनहोस सपनापछि त्यो रात पनि म झस्केर बिउझँदाखेरि कता कता कुनै केटी मान्छे भक्कानिँदै रोएको आवाज मैले सुने।
राम्रोसँग कान थापेर त्यो रोदनलाई सुन्दाखेरि त्यो केटी मान्छे रोइरहेको आवाज मेरै किचनबाट आइरहेको थाहा भयो। मैले हिम्मत गरेर किचनतिर हेर्न जाँदै गर्दा म किचनको ढोका अगाडि पुग्दासम्म पनि त्यो केटी मान्छे रोएको आवाज किचन भित्रैबाट आइरहेको थियो। त्यसपछि त मेरो पुरा शरीरभरि काँडा उम्रेको जस्तो हुँदै थियो अनि मेरो टाउको फुल्लिएर एकाएक भारी हुँदै जान थाल्यो। मैले हिम्मत गरेर किचनको ढोका खोल्ने बित्तिकै त्यो केटी रोएको आवाज आउन पनि बन्द भयो अनि त्यहाँ त मैले कोही पनि देखिन। म सानै उमेरदेखि खासै नडराउने खालको मान्छे भए तापनि तर अब भने मलाई त्यो रुममा बस्न कता कता डर लाग्न थालेको थियो। त्यसपछि म हत्तपत्त बेडमा आएर मोबाइल हेर्दा रातको 1:55 गइसकेको रहेछ। अब यो रुम छोडेर म अन्त जानुपर्छ भनेर मैले सोच्न थालिसकेको थिएँ। जसोतसो रातको 3 बज्न लाग्दा म फेरि पनि झपक्क निदाएको थिएँ, तर फेरि पनि मेरो रुमको झ्यालमा बाहिरबाट कसैले बेसकन ठोक्न थाल्यो। त्यो झ्यालको सिसामा ठोकेको आवाजले गर्दा म झसङ्ग भएर बिउझँदा त्यो झ्यालको सिसा बाहिर एकजना कालो न कालो मान्छे जस्तो छाया उभिरहेको मैले देखेँ। त्यो डरलाग्दो कालो छायालाई मुटु कमाउँदै मैले पनि हेरिरहेको थिएँ, तर हेर्दा हेर्दै केही बेरपछि त्यो कालो छाया आफै विलीन भएर गयो। त्यसपछि त कतिखेर उज्यालो हुन्छ भगवान भन्दै म छटपटिन थाले। बल्ल तल्ल लामो छटपटीपछि बिहानको 5 बजेपछि मैले आफ्नो कपडाहरू प्याक गरेर झोलामा राख्न थाले। बिहान 6 बजे म कोरियन भाषाको क्लास लिन बाहिर निस्कँदै गर्दा म बस्ने घर भन्दा अगाडिको घरको अङ्कल उहाँको घर अगाडि गेटमा उभिरहनु भएको थियो। त्यसै बीचमा त्यो अङ्कलले मलाई हातको इसाराले यता आऊ भन्दै बोलाएपछि म पनि सरासरी किन होला भनेर उहाँको नजिकै जाँदाखेरि उहाँले मलाई एक्कासी भन्नुभयो, तिमी त्यो घरमा बस्छौ हो भाइ? मैले पनि त्यो अङ्कललाई हेर्दै भने, हो अङ्कल, म त्यही घरमा बस्छु, तर खै किन हो त्यो घरमा राति धेरै तर्साउँदो रहेछ, त्यही भएर म त अन्तै सर्न लागेको छु। मेरो कुरा सुनेर त्यो अङ्कलले दबेको आवाजमा मलाई भन्नुभयो, तिमी आज नै यहाँबाट सरेर गइहाल भाइ, त्यो घरमा जोसुकै आए पनि बस्न सक्दै सक्दैन, किनकि त्यो घरमा 3 महिना अगाडि मात्र डेरामा बस्ने केटीले बिख पिएर मरेको थियो नि, त्यही भएर त्यो केटीको आत्माले त्यो घरमा त टर्साको टर्साकै गर्छ नि। त्यो अङ्कलको कुरा सुनेपछि मेरो शरीर पनि सिरिङ्ग भएर आयो। त्यही भएर पो मैले राति सपनामा पनि त्यो मुखैभरि फिजै फिज भएको केटीलाई देख्ने गरेको रहेछु। त्यसपछि म हतार हतार बस चढेर कोटेश्वर पुगेर कोरियन भाषाको क्लास लिइसकेपछि अर्को डेरा खोज्न थाले। अन्तिममा आएर जडीबुटीमा मैले एउटा रुम अनि एउटा किचन भएको डेरा पाएँ। त्यसपछि म त्यही दिन आफ्नो पोको पन्त्यौरो बोकेर म त्यो भुतिया डेरा छोडेर गएको थिएँ। मेरो किस्मत अनि मेहनतले गर्दा आज म कोरियामा छु, तर पनि त्यो कालो रातको डर अनि त्रासहरू अझै पनि मेरो मन मस्तिष्कमा जीवित नै छ। हेलो साथीहरू, तपाईहरू सबैजनालाई म सन्तोष लिम्बूको नमस्कार सेवारो। अनि मेरो घर भने इलाम जिल्लाको माई नगरपालिका 2 मा पर्छ, तर हाल आएर म चाहिँ बहराइनको दिलमुनिया भन्ने ठाउँमा बस्दै आएको छु। राति सुत्ने बेलामा मलाई पनि कथा कहानीहरू सुन्दाखेरि चाँडै निन्द्रा आउने गर्छ, तर आज भने मैले पनि एउटा सत्य घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। यो घटना आजभन्दा त्यस्तै 17-18 वर्ष अगाडिको हो, जुन बेला मेरो उमेर भने 20-21 वर्षको मात्र थियो। एकपटक हाम्रो गाउँमा एकजना पौडेल बाजे निकै सिकिस्त बिरामी हुनुहुन्थ्यो। त्यसैले बाजेको बैतरनी गरेर गाईदान पनि गरिसकेको थियो, तर पनि बाजेको घिटघिटो मात्र अल्झेर बसेको थियो। त्यही भएर हामी गाउँघरको लाठेहरू मिलेर पुस महिनाको जाडोमा घरको आँगनमा आगो ताप्दै कुरुवा बस्दै आएको थियौँ। तर एक रात कुरुवा बस्दाखेरि राति 11 बजेतिर केटाहरूले ढुकुर मार्न जाउँ भन्न थाल्यो। मलाई पनि त्यसरी राति शिकार खेल्न जान निकै रमाइलो लाग्ने गर्थ्यो। त्यसैले जाने भए जाउँ न त भनेर म पनि तयार भए। किरण, राजु, जीवन र म चारजना मिलेर टर्च लाइट अनि गुलेली बोकेर बाटो लाग्दै गर्दा मातेर फिटान भएको ट्याङ्कर काका म पनि जान्छु कि जान्छु भन्दै पछि लाग्न थाल्यो। रक्सी जाँड जति पनि पचाउने भएको हुनाले गर्दा उहाँलाई सबैजनाले गाउँमा ट्याङ्कर भनेर बोलाउने गर्थ्यो। त्यसपछि राजुले हे ट्याङ्कर काका बिरामी कुरेर बस्नु तपाईँ भनेर बाटैबाट फर्काइदियो। तर हामी जाँदा जाँदै कालो बिरालोले हाम्रो बाटो स्वाट्टै काटेर गएपछि आज बिरालोले लोदर लगायो यार नजाउँ होला भन्दै म बाटोमै उभिए। त्यसपछि किरणले मलाई हेर्दै हाँस्दै भन्यो, हे मुला, बिरालो चरा हो र उड्नलाई हिँड्छ त, अनि बाटोमा नहिनी कहाँ हिँड्छ त तेरो ससुरा बाजे। किरणको कुरा सुनेर अरू साथीहरू भने मर्ने गरी हाँस्न थाल्यो। पारिपट्टि खेतमा भएको बाँसघारीमा ढुकुर मार्न भनी हामी चारजना सुनसान जुनेली रातमा खोला तरेर जाँदै थियौँ। त्यसै बीचमा तल खोलाको बगरतिर स्यालहरू हुइया लगाउँदै कराउन थाल्यो। हामी पनि सरासरी खेतको बिचमा भएको बाँसघारीमा पुगेपछि बाँसको झ्याङहरूमा लाइट लगाउँदै ढुकुरहरू खोज्न थाल्यौँ। बाँसघारीमा एउटा मात्र ढुकुर मारेर अलिक पर भएको छतियनको रुखमा हेर्दाखेरि त्यहाँ एउटा माटीकोरे माछा खाएको छाती पुरा फुल्लाएर भाते निन्द्रामा निदाइरहेको हामीले देखेपछि राजुले त्यो माटीकोरेलाई पनि गुलेली तन्काएर बजाइदियो। तर गुलेलीको ढुङ्गा गएर माटीकोरेको छातीमा नलागिकन माटीकोरे बसेको हाँगामा लागेपछि माटीकोरेको सातो पुत्लो गएर निन्द्रामै बहुलाको जस्तो कराउँदै कराउँदै त्यहाँबाट उडेर गयो। त्यसपछि त्यति नजिक माटीकोरेलाई पनि मार्न सकिनस् भन्दै राजुलाई नाना थरी गाली गर्दै हामी अन्तै गयौँ। जाँदा जाँदै हामी अर्को बाँस घारीमा पुगेर हेर्दा त्यहाँ पनि एउटा सिम कुखुरा मस्तसँग बसिरहेको रहेछ। अब भने जीवनले त्यो सिम कुखुरालाई गुलेली तन्काएर हान्यो। नभन्दै जीवनले एकै पल्टमा सिम कुखुरालाई जमिनमा खसाल्यो। त्यसपछि हामी त्यहाँबाट फेरि पनि खोला तरेर चिया बगानको बिचमा भएको तेलपाने खोल्साको झाडीतिर चरा खोज्दै जाँदै थियौँ। तर त्यो तेलपाने खोल्सामा पुग्नु भन्दा अलिक अगाडि नै हाम्रो पछाडिपट्टि कुनै छोरी मान्छे खोकेको जस्तो आवाज आयो। तर हामीले पछाडिपट्टि फर्केर हेर्दा भने हामीले कोही पनि देखेनौँ। त्यति बेलासम्म रातको 12:30 पनि बजिसकेको थियो। अनि तीमाथि त्यो तेलपाने खोल्सामा भूत प्रेत मसानहरू देखा पर्छ भनेर गाउँघरमा धेरैजना मान्छेहरूले कुराकानी पनि गर्ने गर्थ्यो। अनि त्यो तेलपाने खोल्सा पारिपट्टि मूल बाटोको किनार नजिकै कटुवाल बाजेको पुरानो चिहानमा गाडेको इसाई धर्मको प्रतीक चिन्ह क्रस पनि हामीले वारीबाट नै जुनको उजेलोमा देखिरहेको थियौँ। उहाँहरू कटुवाल जातिको भए तापनि इसाई धर्म मान्नुहुन्थ्यो। त्यही भएर उहाँको लासलाई त्यो चिया बगानको बाटो नजिकै तेलपाने डाँडामा गाडेको थियो। जब हामी चारैजना त्यो तेलपाने खोल्सा भित्रको झाडीमा छिरेपछि कता कता डरै लाग्दो आवाज आएको हामी सबैले सुनिरहेको थियौँ। तर हामी चारजना भएको हुनाले गर्दा होला हामीलाई खासै डर भने लागिरहेको थिएन। जब हामी चरा खोज्दै खोज्दै त्यो खोल्साको बीच भागमा पुगेपछि कुखुरा पोलेको जस्तो गन्ध चलेर आउन थाल्यो।
राति सुनसान ठाउँमा त्यसरी मासु मांसको गन्ध चल्यो भने त्यो ठाउँमा भूत प्रेतहरूले खाना खाँदै गरेको हुन्छ भनेर गाउँघरमा बुढापाकाहरूले भनेको हामीले सुनेको थियौँ। तर अचानक हाम्रो अगाडि पछाडि चारैतिरबाट घरि न घरि ठुलो ठुलो ढुङ्गाहरू बर्सिएको जस्तो आवाज पनि आउन थाल्यो। तर लाइट लगाएर हेर्दाखेरि आँखाले भने केही पनि देखिन्थेन। जब हाम्रो वरिपरि झन धेरै ढुङ्गाहरू बर्सिएको आवाज आउन थालेपछि अब हामी यहाँबाट टाप कस्नुपर्छ है केटा हो भनेर हामी खोल्साबाट निस्कन थाल्यौँ। जब हामी खोल्साबाट पारिपट्टि निस्कने बित्तिकै हामी भन्दा अलिक पर भएको त्यो कटुवाल बाजेको चिहान नजिकै एकजना अग्लो न अग्लो मान्छे जस्तो उभिरहेको हामीले देखेपछि हामी सबैजना उभिएर त्यसलाई हामीले हेर्न थाल्यौँ। त्यसै बीचमा जीवनले भन्यो, चिया बगानको चौकीदार होला यार, किन डराएको? तर किरणले जीवनतिर हेर्दै डराएको शैलीमा भन्यो, तेरो हजुरबा भन्न मुला, चौकीदार त्यति अग्लो हुन्छ त, अनि त्यसरी चिहान नजिकै नहल्लिकन किन बस्छ नि यति राति? किरणले त्यति भन्न मात्र भ्याएको थियो। त्यो अग्लो न अग्लो मान्छे जस्तो देखिनेको दुवै आँखाहरू पनि रातो रातो भएर बल्न पो थाल्यो। अनि हेर्दा हेर्दै त्यो त झन्झन अग्लो झन्झन अग्लो हुँदै जान थाल्यो। त्यसपछि हामी सबैजना त्यहाँबाट दौडेर गाउँ नजिकै भएको हाम्रो देवी थानमा पुग्यौँ। त्यति बेलासम्म त रातको 12:30 पनि बजिसकेको थियो। तर त्यति नै बेला राजुले देवीथानतिर टर्च लाइट लगाउँदै भन्यो, ओइ केटा हो, ऊ त्यहाँ देवीथान नजिकै झाडीमा सिम कुखुराहरू बसेको हुन्छ, जाउँ न एकपटक गएर हेरौँ, त्यहाँ स्योर सिम कुखुरा पाउँछ के, यति मुला चराले त के गर्नु, खानु मजा नै आउँदैन। राजुको कुरा सुनेर मैले राजुलाई झपार्दै भन्न थाले, तँ जाठा एक्लै जा, अब अघि त्यत्रो मसान देखिनस् तेरो टोड्का परेको आँखाहरूले। तर राजुले भने मेरो कुरालाई वास्ता नगरिकन जाउँ कि जाउँ भनेपछि जीवन अनि किरणले पनि जाउँ न त एकपटक हेरेर आम, सिमकुखुरा पाइ पो हाल्छ कि भन्न थाल्यो। त्यसपछि हामी चारैजना देवीथान नजिकैको झाडीहरूमा टर्च लाइट लगाउँदै सिमकुखुरालाई खोज्न थाल्यौँ। नभन्दै सानो बाँसको पोथ्रामा दुईवटा सिम कुखुराहरू बसिरहेको भेटेपछि राजुले गुलेली तन्काएर हानेपछि एउटा सिम कुखुरा पक्लक्कै ढल्यो, अर्को भने उडेर गयो। तर त्यसै बीचमा त्यो देवीथानको माथिल्लोपट्टि भएको एउटा बकैनाको रुखमा बसेर लाटा कोसेरो अनौठो आवाज निकाल्दै कराउन थाल्यो। त्यो लाटा कोसेरो कराएको आवाज सुनेपछि किरणले पनि त्यतैतिर टर्च लाइट लगाएर देखाउँदा लाटा कोसेराले डरलाग्दो आँखा पारेर हामीलाई हेर्दै टाउको पनि ढ्याकोक ढ्याकोक पार्दै हल्लाइरहेको थियो। तर मैले त्यति नै खेर हतार हतार राजुलाई भने, ओइ राजु, यसलाई त नहान है, रातको समयमा लाटा कोसेरोलाई मार्नु हुँदैन। रातको समयमा लाटा कोसेरामाथि वनको जङ्गली देउताहरू सवार भएको हुन्छ अरे। तर राजुले मेरो कुरालाई वास्ता नगरी गुलेली तन्काउँदै हानिहाल्यो। तर त्यति नजिकै हुँदा पनि राजुले हानेको गुलेलीको ढुङ्गाले लाटा कोसेरोलाई लागेन। त्यसपछि त लाटा कोसेराले पनि झनै आँखा तर्दै टाउको हल्लाउँदै हामीलाई हेर्न थाल्यो। राजुले फेरि पनि दोस्रो पटक गुलेली तन्काएर हान्यो, तर अचम्मको कुरा फेरि पनि लाटा कोसेरोलाई लाग्दै लागेन। त्यसपछि राजुले होइन यो मुला उल्लुलाई यति नजिकै हुँदा पनि किन लाग्दैन भन्दै फेरि पनि मजाले ताकेर गुलेली तन्काएर हानेपछि तेस्रो पटक भने लाटा कोसेरोको छातीमा मजाले लाग्यो। तर त्यत्रो गुलेलीको ढुङ्गाले छातीमा मजाले लाग्दा पनि त्यो लाटा कोसेरा भने अचम्म लाग्दो पाराले हल्लिँदा पनि हल्लिएन। तर अचानक बलिरहेको टर्च लाइट किरणको हातमै झ्याप्प बन्द भयो। त्यसपछि त त्यो देवी थानको सबै रुखहरू भाँचिएको जस्तो आवाज पो आउन थाल्यो।
किरणले जति नै ठाकठाक र ठुकठुक पारे पनि हाम्रो टर्च लाइट भने बिल्कुल बल्दा पनि बलेन। तर विडम्बनाको कुरा हेर्दा हेर्दै हाम्रो साथी राजुलाई के भयो भयो, राजु त थरर कामेर कक्रक्कै परेर जमिनमा ढल्यो। त्यसपछि हामीले अत्तालिँदै ओइ राजु के भयो भन्दै समाएर उठायौँ। तर राजुको पुरा शरीर त चिसो न चिसो अनि दाउरा जस्तो अरट्ठ परिसकेको थियो। अनि राजुको मुन्टो पनि एकापट्टि बट्टारिएको थियो। हामी तीनजनाले राजुलाई बोकेर त्यहाँबाट दौडिन थाल्यौँ। अलिक पर बाटोमा पुगेपछि मात्र हाम्रो टर्च लाइट पनि आफै बल्यो। तर राजुले भने त्यति बेला बार बार रगतको उल्टी मात्र गरिरहेको थियो। हामी तीनजनाले राजुलाई झ्यानाकुटी पारेर बोकेर घरतर्फ दौडिन थाल्यौँ। राजु त मरिसक्यो होला भनेर हामी तीनैजनाले सोचिसकेको थियौँ। राजुको घरमा पुगेर हामीले राजुको परिवारलाई उठायौँ। राजुको त्यस्तो हालत देखेपछि राजुको परिवारमा रुवाबासी नै चल्न थाल्यो। राजुले आँखा पनि डरलाग्दो पारेर लाटा कोसेरोले जस्तै पल्टाइरहेको थियो, तर मान्छे भने लास जस्तै भएर हलचल केही पनि थिएन। त्यसपछि राजुको बाबा हत्तनपत्त मगर धामीलाई बोलाउन जानुभयो। गएको केही बेरमै राजुको बाबाले मगर धामीलाई लिएर आउनुभयो। उहाँ मगर धामी भने हाम्रो गाउँघरको सबैभन्दा सिपालु धामी हुनुहुन्थ्यो। मगर धामीले राजुलाई हेर्ने बित्तिकै भन्नुभयो, होइन हौ, कहाँ गएको थियो यो केटाहरू, यसलाई त जङ्गलीले समातेछ, खोइ धूपबातीहरू छिटो ल्याउनु, ढिलो गर्नु हुँदैन यस्तो बेलामा। राजुको आमाले पनि हतार हतार सबै कुराहरू ल्याइदिनु भएपछि त्यसपछि मगर धामीले राजुलाई सेवा सेरगेम गर्न थाल्नुभयो। निकै बेरसम्म मगर धामीले सेवा सेरगेम गरेपछि राजुको शरीर बिस्तारै अलि अलि तातिँदै आउन थालेको थियो। जब बिहानीको पहिलो डाग भाले बासेपछि मात्र राजुले आछु जाडो भयो भनेको थियो। तर पनि राजुको सातो भने जङ्गली देउताले लगिसकेको हुनाले गर्दा राजु राम्रोसँग होसमा आउन पनि सकिरहेको थिएन। भोलिपल्ट दिनभरि पनि राजु इन्तु न चिन्तु भएर बेडमा लडिरहेको थियो। जब दिन बितेर रात परेपछि राजुको सातो जङ्गलीबाट खोस्नको लागि मगर धामीले थान थपना राखेर चिन्ता बस्न थाल्नुभयो। जङ्गली भनेको वनको देवता भएको हुनाले गर्दा भूत प्रेत मसानहरूलाई जस्तो गरेर धामीले आफ्नो शक्ति देखाउन पनि त मिल्थेन। त्यही भएर मगर धामीले जङ्गलीलाई ललाई फकाई माफी मागेर राजुको सातो जसरी हुन्छ जङ्गलीबाट फिर्ता ल्याउनु पर्ने थियो। करिब राति 12 बजेतिर मगर धामी नाच्दै नाच्दै देवी थानतिर जानुभयो। गाउँघरको हामी लाठेहरू पनि मगर धामीको पछि पछि राँको अनि लाइट बाल्दै गयौँ। देवीथानमा पुगेर मगर धामी नाच्न थालेपछि केही बेरमा मगर धामीको शरीरमा जङ्गली देवता सवार भएर लाटा कोसेरो जस्तै आवाज निकाल्दै कराउन थाल्यो। लगभग आधा घण्टापछि मगर धामीले राजुको सातो जङ्गलीबाट छुटाइसकेपछि धामी काम्दै काम्दै घरतिर फर्किनुभयो। घरमा पुगेर मगर धामीले राजुको सातोलाई चोखो पानीमा राखेर राजुको मुखबाट पिलाइदिनुभयो। त्यसपछि मगर धामीले राजुलाई राम्रोसँग सबै उपचार गरेर सक्नुभयो। भोलिपल्ट बिहानदेखि राजु उठेर बस्न सक्ने भएको थियो। बल्ल 15 दिनपछि मात्र राजु हिन्डुल गर्न सक्ने भएको थियो। जान अन्जानमा त्यो रात हामीबाट भएको त्यो ठूलो गल्ती हामीले अझै पनि भुल्न भने सकेको छैनौँ। आदरणीय साथीहरू, म उमेश तामाङको तर्फबाट सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। अनि म चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाबाट आज मैले पनि तपाईहरूलाई निकै डरलाग्दो सत्य घटना यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब त्यस्तै 18 वर्ष अगाडिको मात्र हो। त्यति बेला म पनि भर्खर 21 वर्ष मात्र पुगेको थिएँ। त्यो समयमा हाम्रो गाउँघर पनि आजको जस्तो विकसित भइसकेको थिएन, तर हाम्रो सानो गाउँघरमा सबै जात जातिको बसोबास थियो। अनि हाम्रो घर नजिकै ब्रिटिस लाहुरे राई काकाको घर पनि थियो। उहाँहरूको परिवारमा सबैजना पढे लेखेको हुनुहुन्थ्यो। त्यसैले होला उहाँहरूले अरू राईहरूले जस्तो आफ्नो रीतिरिवाजमा खासै चासो र वास्ता गरेको भने हामीले देखेको थिएन। तर उहाँहरू भने धेरै मिलनसार अनि सहयोगी पनि हुनुहुन्थ्यो। लाहुरे काकाको कान्छा छोरा दिलकुमार भने मेरै उमेरको थियो। तर दिलकुमार भने सानै उमेरबाट पढाइ लेखाइमा हामी भन्दा धेरै मेहनती हुनुको साथै ट्यालेन्ट पनि उत्तिकै थियो। त्यही भएर एसएलसी पछि दिलकुमार भने काठमाडौँ गएर पढ्न थाल्यो। तर दिलकुमार जब दशैंको बिदा लिएर घरमा आयो, दशैंमा टिकाको दिन राति लाहुरे काकाको घरमा हो हल्ला हुन थाल्यो। त्यसरी राति छिमेकीमा हो हल्ला चलेको सुनेर हेर्न जाँदाखेरि लाहुरे काकाको छोरा दिलकुमार घरको चुलामा बसेर धामी झाँक्री जस्तो उफ्री उफ्री कामिरहेको थियो। हेर्दा हेर्दै दिलकुमारले चुलामा दनदनी बलिरहेको आगोको कोइलाहरू आफ्नै हातले निकाल्दै बरफ खाएको जस्तो गरेर आगोको रातो रातो कोइलाहरू चपाउँदै खान पो थाल्यो। दिलकुमारको त्यस्तो चालामाला देखेर राई जातिको बिजुवा उत्रिन लागेको जस्तो देखिन्थ्यो। निकै बेरपछि दिलकुमार घरबाट निस्किएर खोलातिर दौडिँदै गयो। त्यसपछि हामी दुई तीन जना साथीहरू पनि दिलकुमारको पछि पछि दौडिँदै गयौँ। खोलामा पुगेर काम्दै काम्दै आफै नुहाइसकेपछि दिलकुमार एकाएक आफै शान्त हुँदै गएको थियो। तर अचम्मको कुरा, दिलकुमारले त्यत्रो आगो नाङ्गो हातले निकाल्दै खाँदा पनि दिलकुमारको न त हातमा पोलेको थियो न त उसको मुख नै जलेको थियो। तर दिलकुमारलाई भने त्यो कुनै पनि कुराहरू थाहा नै छैन भन्थ्यो। गाउँघरको अरू राईहरूले दिलकुमारको आमा बाबालाई सम्झाउँदै भन्नुभयो, तपाईहरूको छोरा धामी उत्रिन लागेको रहेछ, त्यसैले चाँडो भन्दा चाँडो आफ्नै जातको जान्ने धामी खोजेर उतार्न लगाइहाल्नु, नत्र भने पछि गएर सम्हाल्न अप्ठ्यारो हुन सक्छ। तर दिलकुमारको आमा बाबालाई भने आफ्नो छोरा धामी नहोस् भन्ने चाहना रहेछ। अनि दिलकुमार स्वयं आफै पनि धामी बन्नलाई मन्जुर थिएन। तर देवी देवताहरूले रुचाएर चुनिसकेपछि हामी मान्छेले चाहेर नचाहेर केही पनि हुनेवाला थिएन। त्यसैले गर्दा गाई तिहार औँसीको राति फेरि पनि दिलकुमार त्यसरी नै काम्ने उफ्रिने गर्न थाल्यो। अनि पहिलाको जस्तै आगोको रातो कोइलाहरू चपाउँदै खाएपछि दिलकुमार घरबाट निस्किएर बाहिर दौडिन थाल्यो। त्यसपछि दिलकुमारको बाबा र म पनि टर्च लाइट बालेर दिलकुमारलाई पिछा गर्न थाल्यौं। तर घरभन्दा अलिक तल पुगेपछि दिलकुमारको अगाडि अगाडि एउटा कालो बिरालो पनि दौडिरहेको मैले देखिरहेको थिएँ। तर त्यो बिरालो जता जता गयो दिलकुमार पनि त्यतैतिर दौडिरहेको थियो। लाहुरे काका र मैले पनि दिलकुमारको पिछा गर्न भने छोडेको थिएनौँ। तर त्यो रातको पाली भने दिलकुमार खोलातिर जानुको सट्टा बिरालोको पछि लागेर सिधा जंगलतिर पो गइरहेको थियो। जब दिलकुमार जंगलमा पसेपछि हामीले उसलाई रोक्ने कोसिस गर्न थाल्यौं, तर दिलकुमारको शरीरमा त्यति बेला धेरै तागत आएको हुनाले लाहुरे काका र मलाई दिलकुमारले सजिलैसँग लछार पछार पारिरहेको थियो।
बल्ल तल्ल लाहुरे काका र मैले दिल कुमारलाई समाएर लडाएपछि त्यो बिरालो भने हामी भन्दा अलिक पर जंगलभित्र कराइरहेको थियो। त्यो बिरालो जति करायो दिल कुमार पनि उति नै बल गरिरहेको थियो, जस्तो कि त्यो बिरालोले दिल कुमारलाई बोलाइरहेको छ। लाहुरे काकाले आफ्नो गलबन्दी खोलेर हत्तनपत्त आफ्नो छोराको खुट्टामा बाँधिदिनु भयो। त्यसपछि मात्र हामीले दिल कुमारलाई कन्ट्रोल गर्न सकेको थियौँ। अनि त्यो बिरालो भने अझैसम्म पनि जंगलभित्र कराइ नै रहेको थियो। जति जति त्यो बिरालो कराएको आवाज सुन्यो, यता दिल कुमार पनि भएभरको बल निकालेर बिरालो कराएको ठाउँतिर जान खोजिरहेको थियो। तर जब केही बेरपछि त्यो बिरालो कराउन छोडेपछि दिल कुमार पनि अचानक आफै बेहोस भएर शान्त भयो। त्यसपछि लाहुरे काका र मैले सकि नसकी पालै पालो गरेर दिल कुमारलाई बोकेर घरमा आइपुग्दा रातको 11 पनि बजिसकेको थियो। म पनि लाहुरे काकाको घरमा दिल कुमारलाई कुरेर बस्न थाले। तर राति 12 बजेसम्म पनि दिल कुमार होसमा नआएपछि सबैजनाको अनुहारमा चिन्ताको बादल लाग्न थालेको थियो। बल्ल बल्ल रातको 2 बजेपछि दिल कुमार जुरुक्क उठेर बस्यो। तर दिल कुमारको हाउभाउ देखेर सबैजनालाई झनै डर लाग्यो, किनकि दिल कुमार होसमा आयो तर कसैसँग पनि नबोलिकन बसिरहेको थियो। भोलिपल्ट उज्यालो हुँदासम्म पनि दिल कुमार एक वचन पनि बोलेको थिएन। यदि कसैले उसलाई जबरजस्ती गरेर बोलायो भने पनि कि त पागल जस्तो एकोहोरो हाँसिरहन्थ्यो कि त बिरालोले जस्तो कोतर्न आउने गर्थ्यो। आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै झनै पागल हुन थालेपछि दिल कुमारको आमा बाबाले उहाँहरूको छोरालाई हस्पिटलतिर घुमाउन थाल्नुभयो। अनि अर्को अचम्मको कुरा के थियो भने दिल कुमारको घरमा पालेको मैनाले घरि न घरि बोक्सी आयो है बोक्सी भन्दै पिंजडाभित्र कराइरहने गर्थ्यो। तर 2 दिनपछि त्यो मैना पनि राति आफै पिंजडाभित्र मरिरहेको थियो। धामी झाँक्री लगाउनु पर्छ भनेर गाउँलेहरूले सल्लाह दिँदा पनि गाउँलेहरूको कुरा नसुनिकन दिल कुमारलाई काठमाडौँ लिएर जानुभयो। काठमाडौँको मेन्टल हस्पिटलतिर देखाइसक्दा पनि केही पार नलागेपछि 15-20 दिन पछाडि दिल कुमारलाई उसकै घरमा ल्याएको थियो। अब भने दिल कुमार झनै पागल भइसकेको हुनाले गाउँलेहरूले पनि अब यो मान्छे काम लाग्दैन भन्न थालिसकेको थियो। तर एक दिन दिल कुमारको मामा भोजपुरबाट आइपुग्नु भएपछि दिल कुमारको मामाले आफ्नो बहिनी ज्वाइँलाई बेसकन झपार्नुभयो। त्यसपछि उहाँ लगत्तै भोजपुर गएर एकजना आफ्नै जातको राई बिजुवा लिएर आइपुग्नुभयो। राई बिजुवाले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, होइन हौ, यो बाबु त नछुङ बिजुवा उत्रिन लागेको रहेछ, तर तपाईहरूले वास्ता नगर्नु भएको हुनाले गर्दा तपाईहरूको छोरालाई त बोक्सीले आफ्नो जालमा पारेर सबै ज्ञानहरूको बाटो पनि बोक्सीले थुनिदिएको रहेछ। त्यही भएर यो बाबु यसरी बौलाउन थालेको हो। अब यो बाबुलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्न निकै कठिन हुन्छ। राई बिजुवाको कुरा सुनेपछि परिवारहरूले धेरै पछुतो मान्नुभयो। त्यसपछि चाहिने सबै सामानहरू जुटाइसकेपछि भोलिपल्ट बुधबारको दिन झमक्क साँझ परेपछि बिजुवाको साथी ढोलेहरूले थान थपना बनाउन थाल्नुभयो। जब थान थपना बनाइसकेपछि राई बिजुवाले दिल कुमारलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्नको लागि आफ्नो सारा शक्तिहरू जगाएर चिन्ता बस्न थाल्नुभयो।
यो रात कुनै सानोतिनो सामान्य खालको चिन्ता थिएन, त्यही भएर रमिता हेर्नेहरूको घुइँचो लागेको थियो। दिल कुमारलाई राई बिजुवाले रुद्राक्षको माला लगाइदिएर आफ्नो बायाँपट्टि छेउ साइडमा राख्नु भएको थियो। तर हेर्दा हेर्दै बोक्सीले आफ्नो शक्ति जगाएर धामीतिर बाण हानेर पठाइदियो। बोक्सीले हानेको बाण बिजुली चम्केको जस्तो गरेर धामीको थानमा राखेको दुईवटा अन्डाहरूमाथि लागेपछि बन्दुकको गोली लागेको जस्तो गरेर टुक्रा टुक्रा फुटेर छरपष्ट भयो। अनि त्यति नै बेला धामी पनि पेटमा ढ्याङ्ग्रो राखेर मूर्छा पर्नुभयो। सायद बोक्सीले धामीको मुटु नै फुटाइदियो कि भनेर सबै मान्छेहरूले आफ्नो एक एक पलहरू डर अनि त्रासमा गुजारिरहेको थियो। तर बिस्तारै बिस्तारै धामी आफै बौरिँदै आउन थाल्नुभयो। त्यस्तो डरलाग्दो तरिकाले धामीमाथि बोक्सीले हमला गरेपछि त्यहाँ भएको सबैजना मान्छेहरू डराइरहेको थियो। त्यसपछि तुरुन्त अर्को दुईवटा अन्डाहरू मगाएर थानमा राखेपछि राई धामीले पनि बोक्सीलाई लर्कार्दै खुकुरीको धारमाथि नाच्न थाल्नुभयो। त्यसपछि खुकुरीको धारमाथि नाच्दा नाच्दै राई धामीले अन्डासँग अक्षता जपेर हानी पठाउनु भएर बोक्सीसँग बदला लिनुभयो। अनि राई धामीले रिसले गर्जिँदै बोक्सीलाई भन्नुभयो, मसँग जिस्कने काम नगर है तैँले, अब पनि जोरी खोजिस् भने तेरो दुवैवटा आँखाहरूमा दुम्सीको काँडा छिराइदिन्छु, खबरदार पाखण्डी बोक्सी। राई धामीले त्यति गरेपछि बोक्सीले धामीलाई चलाउन पनि छोड्यो। त्यसपछि राई धामीले आफ्नो मुन्धुमहरूबाट दिल कुमारको शरीरमा देवी देवताहरूलाई बोलाउन थाल्नुभयो। धेरै लामो समयपछि बल्ल तल्ल रातको 1 बज्न लाग्दाखेरि दिल कुमार गट्टटट्ट कामेर राई भाषामा फलाक्न थाल्यो। दिल कुमारलाई आफ्नो राई भाषा पनि राम्रोसँग बोल्न आउँदैन थियो, तर अचानक त्यसरी एकाएक राई भाषामा फलाक्न थालेपछि त्यहाँ भएको मान्छेहरू खुसीसँगै हैरान पनि भइरहेको थियो। त्यसपछि राई धामीले दिल कुमारलाई सबै बाटोहरू देखाउँदै अलौकिक र दैवीय शक्तिहरूको ज्ञान दिन थाल्नुभयो। दिल कुमारले पनि दुवै आँखाहरू बन्द गरेर आफ्नो गुरुसँग काम्दै नाच्दै गुरु ज्ञान लिँदै अलौकिक दुनियाँको यात्रा गरिरहेको थियो। जब राई बिजुवाले सबै बाधा अड्चनहरू फुकाइदिएर दिल कुमारलाई दैवीय शक्तिको मार्ग फुकुवा गरिदिएपछि दिल कुमार आफै काम्दै काम्दै खोलातिर बाटो लाग्यो। तर राई धामीले भने दिल कुमारको पछि लागेर कसैलाई पनि जानु दिएन। दिल कुमार कहाँ पुग्यो, के भयो, कसैलाई पनि अत्तो पत्तो थिएन। तर यता राई धामीले भने थानमा बसेर काम्दै फलाक्दै दूरबीनबाट धेरै टाढाको कुरालाई हेरेको जस्तो गरेर दुईवटा घुङ्ग्रिङहरू आँखामा राखेर दिल कुमार गएकोतिर हेरिरहेको थियो। लगभग आधा घण्टा बितेपछि राई बिजुवाले 3 पटक सुई सुई पार्नुभयो। त्यसपछि दिल कुमार पानीले निथ्रुक्क भिजेर काम्दै काम्दै आएर गुरुको छेउमा बस्यो। केही बेरपछि राई धामीले कलशको पानी दिल कुमारको शिरमा छम्की दिएपछि दिल कुमार पनि आफै शान्त हुँदै गएको थियो। जब दिल कुमार शान्त भएपछि त उसलाई कहिले पनि केही भएको थिएन जस्तो गरेर सबैजनासँग राम्ररी बोल्न पनि थाल्यो। त्यसपछि त उसको घर परिवारमा खुसीको लहर छाएर आयो। बिहान 4 बजेतिर राई बिजुवाले दिल कुमारलाई दियो कलश पनि दिएर सक्नुभयो। त्यसै बीचमा राई बिजुवाले दिल कुमारलाई सम्झाउँदै भन्नुभयो, अब तिमीले आफ्नो कुल देवताहरूलाई मान्नु पर्छ है बाबु, अनि तिमीलाई इच्छा लाग्यो भने अरूलाई झारफुक पनि गर्न सक्छौ, किनकि अब तिमीले तन्त्र मन्त्र ज्ञानहरू पाइसकेको छौ। तर यदि तिमीलाई झारफुक गर्ने इच्छा छैन भने त्यो तिम्रो मर्जी हो, तर तिमीले अरूको जुठो अनि अपवित्र कुराहरू भने खानु हुँदैन, किनकि तिम्रो शरीरमा बास गरेको देवी देवताहरूलाई जुठो अनि अपवित्र कुराहरू स्वीकार्य हुने छैन। अब भने दिल कुमार पनि पहिलाको जस्तै नर्मल भइसकेको थियो। केही दिनपछि दिल कुमार आफ्नो पढाइ लेखाइलाई निरन्तरता दिन भनी काठमाडौँतिर फर्केर गयो। तर त्यसको 2 वर्षपछि उनीहरूले काठमाडौँमै घर किनेर सबै परिवार सहित उनीहरू बसाइ सरेर काठमाडौँमै बस्न थाले। मैले सुने अनुसार 3 वर्ष अगाडि मात्र लाहुरे काका पनि बित्नु भयो अरे। तर त्यो घटना भने अझैसम्म पनि मलाई झलझली यादहरू आउने गर्छ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवाज चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा आगा धोते बाना फिराइले।